प्रदेश विशेष, presented by Asian Paints.
चारवटा कानुन बनाउन 17 करोड खर्चेको 2 नम्बर प्रदेश सरकारले विधेयक निर्माण र छलफललाई ध्यान दिएको छैन। धेरै कानुन बन्नै बाँकी छन् भने दर्ता भएका विधेयकबारे प्रदेशसभामा छलफल हुन सकेको छैन। उल्टै प्रदेशसभाको अधिवेशन नै अन्यलमा छ।
कानुन अभावमा सर्वसाधारणको आशा र अपेक्षा अनुसारको काम गर्न नसकेको मुख्यमन्त्री लालबाबु राउत नेतृत्वको सरकारले सार्वजनिक रूपमै भन्दै आएको छ। तर प्रदेश 2 सरकारले कुनै चासो नदेखाएपछि कानुन बनाउने थलो प्रदेशसभाको बैठक 1.5 महिनादेखि बस्न सकेको छैन। सभामुख, उपसभामुख र प्रदेश सांसदको तलब भत्ता र सेवा सुविधामा गएको वर्ष 17 करोड 5 लाख खर्चिँदा पनि 4वटा विधेयक मात्र पारित भएको थियो। गएको वर्ष 23 पटक मात्र बैठक बस्न सकेको प्रदेशसभामा अहिले पनि 14वटा विधेयक अल्पत्र छन्।
म पनि करिब करिब 3.5 वर्ष यहाँनिर काम गरेँ। जिम्मेवारी बोधताको समस्या छ यहाँनिर। तलब भत्ताप्रति आकर्षण अलि बढी अनि चाहिँ तपाईँको कामप्रतिको जिम्मेवारी बोधता एकदमै कम हुने, जुन रेस्पोन्सिबिलिटीको अभावमा चाहिँ समस्याहरू क्रिएट भएको छ। यो चाहिँ तपाईँको सरकारकै लागि भन्ने हो भने बेइमानीको विषयवस्तु लाग्छ।
चालु आर्थिक वर्षको बजेट पारित गरी असार 29 गते छैठौं अधिवेशन समाप्तिको घोषणासँगै 1.5 महिनादेखि प्रदेशसभा सुनसान छ। सरकारले अर्को अधिवेशन नबोलाउँदा विषयगत समितिका काम कारवाही र 14वटा महत्त्वपूर्ण विधेयकमाथि छलफल हुन सकेको छैन।
हामीले चाँडै नै अब ड्राफ्ट भइरहेछ, न्यूनतम साझा कार्यक्रम बनाउनुपर्छ र पार्टीले, दलले चाहिँ सरकारको चाहिँ अब नीतिगत निर्णयहरू लिनुपर्ने भएकोले मलाई लाग्छ पहिलेको भन्दा अब सरकार अझै चाहिँ प्रभावकारी रूपमा अझै चाहिँ गम्भीरतापूर्वक अगाडि बढ्छ। अब मलाई लाग्छ अब आउने मन्त्री परिषदको बैठकबाट हामी सदन बनाउने चाहिँ मिति चाहिँ तोकेर बोलाउँछौँ।
प्रदेशसभाको बैठक लामो समयसम्म बस्न नसकेपछि सांसदहरूले जिल्ला र निर्वाचन क्षेत्रको समस्याका साथै अनियमितता र समाजमा बढ्दो अपराधबारे बोल्न सकेका छैनन्।
अहिले बाढीको अवस्था छ, गाउँ गाउँमा बाढी आइरहेछ, डुबान भइरहेछ, जनताहरू मार्कामा छ र चाहिने कामहरू चाहिँ हुन सकेको छैन, समीक्षा बैठक हुन सकेको छैन। समितिहरूको त्यति मात्रै होइन कि समितिहरूको बैठक पनि अवरुद्ध भइरहेछ।
यति मात्र होइन, आर्थिक अनियमितता र बेरोजुको मामलामा अगाडि देखिएको प्रदेश 2 मा सरकारलाई लगाम लगाउन सक्ने लेखा समिति सुरुदेखि नै नेतृत्वविहीन छ। प्रदेशसभा स्थापना भएको 4 वर्ष बित्न लागे पनि नियमित बैठक नहुँदा सार्वजनिक लेखा समिति, प्राकृतिक स्रोत तथा वातावरण समिति र कृषि तथा भूमि व्यवस्थापन समितिको सभापति चयन हुन नसकेको हो।
7 मध्ये 5 प्रदेशले टुङ्गो लगाइसके पनि प्रदेश 2 मा 5 महिना अघि दर्ता भएको राजधानी र प्रदेशको नामको विषयको टुङ्गो लगाउन प्रदेश सरकार गम्भीर छैन। सांसदले बुझ्दै आएको तलब भत्ताको उपयोगिताको लागि भए पनि सरकारले प्रदेशसभाको बैठक अविलम्ब बोलाई महत्त्वपूर्ण विषयहरूको टुङ्गो लगाउनु पर्ने आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
सुदूरपश्चिममा एमालेका 10 जना प्रदेशसभा सदस्यले नेकपा एकीकृत समाजवादी रोजेका छन्। एमालेबाट प्रदेशसभा सदस्य निर्वाचित 10 सांसदले मंगलबार धनगढीमा रहेको प्रदेश निर्वाचन कार्यालयमा शनाखत गरेर नवगठित एकीकृत समाजवादी पार्टी रोजेका हुन्। आन्तरिक मामिला तथा कानुन मन्त्री पूर्णा जोशी, सामाजिक विकास मन्त्री लालबहादुर खड्का, पूर्व मन्त्री माया भट्ट, राज्य मन्त्रीहरू चुनकुमारी चौधरी, मनाकुमारी साउद, प्रमुख सचेतक दुर्गा कुमारी कामे, कुलवीर चौधरी, अमरबहादुर साउद, बलबहादुर सोडारी र सुशीला बुढाथोकीले नयाँ पार्टीको पक्षमा शनाखत गरेका हुन्। यसअघि नै समाजवादीमा खुलेका भौतिक पूर्वाधार विकास मन्त्री दीर्घबहादुर सोडारी, राज्यमन्त्री अर्चना गहतराज र प्रदेशसभा सदस्य तारा लामा तामाङले पनि आजै शनाखत गर्ने भनिए पनि कागजात नपुगेको भन्दै आयोगमा उपस्थित भएनन्।
मन्त्रीज्यूहरूले आज हामीले एकीकृत नेकपा एकीकृत समाजवादी पार्टीमा हाम्रो हस्ताक्षर गरेका छौँ, शनाखत गरेका छौँ। विविध कारणले, प्राविधिक कारणले केही डकुमेन्टहरू निर्वाचन आयोगमा आवश्यक पर्ने केही डकुमेन्टहरू अभाव भएको कारणले गर्दाखेरि बाँकी चारजना मान्यज्यूहरूले चाहिँ शनाखत गर्न पाउनु भएको छैन। भोलि बिहान उहाँहरू आउनुहुन्छ। हामी समग्र रूपमा यो प्रदेशको सबैभन्दा ठुलो दल हुने गरिकन 14 जना भन्दा बढी प्रदेशसभा सदस्यहरू हुने गरिकन हामी शनाखतमा जान्छौँ।
मन्त्री जोशीले आफूहरूको बहुमत भए पनि तत्काल सरकार फेरबदल नहुने बताइन्। 52 सांसद रहेको सुदूरपश्चिम प्रदेश सभामा एमालेबाट निर्वाचित 25 जना थिए। यता बागमती प्रदेश सभाका 12 जना सदस्यले एमाले छाडेर नेकपा एकीकृत समाजवादी पार्टी रोजेका छन्। निर्वाचन कार्यालयले दिएको 22 गतेसम्मको समयसीमा बाँकी रहे पनि मंगलबार बागमती प्रदेश सभाका एमालेबाट निर्वाचित 12 जना प्रदेश सभा सदस्यले नेकपा एकीकृत समाजवादी पार्टी रोजेका हुन्। बागमती प्रदेशका सामाजिक विकास मन्त्री कृष्ण शर्मा खनाल सहित नेताहरू राजेन्द्र पाण्डे, मनोज सिगदेल, लक्ष्मण लम्साल, वसुन्धरा हुमागाई, बसन्त मानन्दर, रमा आले मगर, पार्वती सिलवाल, राजेन्द्रमान श्रेष्ठ, इन्द्रमाया गुरुङ, कुसुम कुमार कार्की, माधव पौडेल एमालेबाट नेकपा एकीकृत समाजवादीमा विधिवत रूपमा प्रवेश गरेका हुन्। उनीहरूले मंगलबार बागमती प्रदेश निर्वाचन कार्यालय पुगेर शनाखत गरेका हुन्। एमाले नेता राजेन्द्र पाण्डेले यो संख्या अझै बढ्न सक्ने भन्दै अब विपक्षी गठबन्धनका तर्फबाट आफ्नो नेतृत्वमा सरकार बन्ने दावी समेत गरेका छन्। लागौं अर्को प्रसङ्गतर्फ। भूमिहीन र सुकुम्बासीको समस्या समाधान गरी व्यवस्थित बसोबासका लागि पटक पटक सरकारले आयोग गठन गरेर तथ्याङ्क सङ्कलन गरे बाहेक अरू केही काम गर्दैन, जसले गर्दा पछिल्लो समयमा कर्णालीका भूमिहीन सुकुम्बासीको समस्या झन्झन बढ्दो छ।
प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरको बस पार्कको आडैमा यो बस्ती बसेको 2 दशक बित्यो, तर अवस्था अझै फेरिएको छैन। प्रदेशको राजधानी सुर्खेतमा जस्तै भूमिहीन र सुकुम्बासीको समस्या कर्णालीमा थप विकराल बन्दै गएको छ।
भूमिहीन सुकुम्बासीको लागि चाहिँ अहिलेसम्म उहाँहरूलाई चाहिँ बस्ने बासको स्थान चाहिँ दिनुपर्छ, हामीले बासस्थान दिनुपर्छ। घाँस बास कपास मान्छेको चाहिँ पहिलो प्राथमिकता हो भन्छ, तर पनि अहिलेसम्म कोही पनि त्यस्तो खालको मान्छे छैन।
भौगोलिक रूपमा विकट पहाडी तथा हिमाली जिल्लाका मानिस बसाइसरी प्रदेशको राजधानी केन्द्रित हुँदा ऐलानी र जोखिमयुक्त स्थानमा अव्यवस्थित बसोबास गर्ने क्रम बढ्दो छ, जसले गर्दा विपत्तिका घटना त भइरहन्छन् भने व्यवस्थित बसोबास गराउन स्थानीय तथा प्रदेश सरकारलाई उत्तिकै चुनौती थपेको छ। भूमिहीन तथा अव्यवस्थित बसोबास गरेकालाई जमिनको स्वामित्व प्राप्त गर्न नसकिरहेका गरिब विपन्न वर्गका घर परिवार अहिले पनि असुरक्षित तरिकाले सडक छेउ, खोला, नदी नालाको किनार र ऐलानी जमिनमा टहरा बनाएर बसिरहेका छन्।
वास्तविक भूमिहीन सुकुम्बासी अव्यवस्थित वास्तविक पीडित को हो त, त्यसको छानबिन गर्ने एउटा चाहिँ स्थानीय तहमा समिति बनाएर काम सुरु गरिदियोस् भन्ने हाम्रो चाहिँ भनाइ हो।
गएको वर्ष सरकारले भूमि सम्बन्धी समस्या समाधानका लागि गठन गरेको आयोगमा व्यवस्थित बसोबासका लागि स्थानीयको निवेदनको चाङ लागेको छ। सुर्खेत स्थित आयोगको कार्यालयमा मात्रै 54,000 भन्दा बढी निवेदन परेको छ। कर्णालीमा यो संख्या झन्डै 4 लाखको हाराहारीमा रहेको छ। व्यवस्थित बसोबासका लागि परेको निवेदनमध्ये अधिकांश 4-5 दशक अघिदेखि टहरामा बस्दै आएका दलित, गरिब, विपन्न वर्ग घरबार विहीन छन्। पछिल्लो समय गठन भएको आयोगले भूमिहीन र सुकुम्बासीको समस्या समाधानका लागि 70% काम सकिएको र वर्तमान सरकारले आयोग खारेजको निर्णय भएपछि सम्पूर्ण काम प्रभावित बनेको पदाधिकारीको भनाइ छ।
अगाडि प्रक्रिया बढाउन सकेन भने फेरि जिरोबाट आउन सक्छ। जिरोबाट आउँदाखेरि चाहिँ भूमिहीन दलितहरूको, भूमिहीन सुकुम्बासीहरूको समस्या जिउका तिउ रहन्छ। यो कहिल्यै पनि यसलाई हल गर्ने होइन, यसलाई समाधान गर्ने होइन कि यसलाई बल्झाउने काम नै हुन्छ।
वर्षौंदेखि भूमिहीन र सुकुम्बासीको व्यवस्थित बसोबासका लागि पटक पटक आयोग गठन गरेर सरकारले आश्वासन बाहेक अरू केही कामै गर्न सकेको छैन। सरकार र जनप्रतिनिधिको आश्वासनले आजित भइसकेका सुकुम्बासीको पहिचान गरी तत्काल समाधान गर्नका लागि पहल थाल्नुपर्ने आवश्यकता देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत।
प्रदेश विशेष, presented by Asian Paints.
Corona महामारीका कारण गोर्खाका चेपाङ समुदायलाई दैनिक गुजारा गर्न मुस्किल परेको छ। उनीहरूका अहिलेका रोजगारीका अवसर गुमाएका छन् भने उब्जनी गरेको तरकारी समेत बिक्री भएको छैन।
गण्डकी गाउँपालिका वडा नम्बर 6 कौदी फाँटका उमेश चेपाङलाई अहिले दैनिक कसरी परिवारको छाक टार्ने भन्ने पिरलो छ। पोखराको एउटा ग्रिल उद्योगमा मजदुरी गर्ने उनी 2077 साल वैशाखदेखि कोरोना महामारीका कारण रोजगारी गुमेपछि एक वर्षदेखि घरमै बसेका छन्।
लकडाउनको कारणले काम गर्न पाएको छैन, अब उता यता कहीँ पनि हिँड्न पाएको छैन, घर व्यवहार टार्नलाई गाह्रो भइराखेको छ।
गएको वैशाख यता निषेधाज्ञा सुरु भएपछि ज्याला मजदुरीका काम समेत पाइनु छाडेको चेपाङ समुदायको भनाइ छ। उनीहरूले स्थानीय कौदी फाँटमा फलाएको तरकारी समेत बिक्री नहुँदा थप समस्यामा परेका छन्। ज्याला मजदुरी र खेतीपाती नै उनीहरूको जीविकोपार्जनको मुख्य आधार हो। गरिबी र पछौटेपनसँग जुझ्दै आएका यहाँका अधिकांश चेपाङ परिवारलाई रोगले भन्दा भोकले बढी सताएको उनीहरूको गुनासो छ।
अहिले हामीलाई घर व्यवहार चलाउन पनि धेरै मुस्किल र अप्ठ्यारो भइरहेछ।
गण्डकी गाउँपालिकाको वडा नम्बर 6 र 7 को कौदी फाँटमा मात्र 24 घर परिवारमा 163 जना चेपाङको बसोबास छ। गोर्खाको गण्डकी र शहीदलखन गाउँपालिकामा सीमान्तकृत चेपाङ समुदायको जनसङ्ख्या 3446 रहेको छ। पहिले पहिले गिठा, भ्याकुर, जङ्गली कन्दमूल खाएर जीवन निर्वाह गर्ने उनीहरूले पछिल्लो समयमा खेती किसानीसँगै ज्याला मजदुरीलाई नै आय आर्जनको माध्यम बनाउँदै आएका छन्। कोरोना भाइरसको महामारीले रोजगारीका अवसर गुमेको र दुःख गरेर उब्जाएको तरकारी समेत बिक्री नहुँदा चेपाङ समुदाय थप समस्यामा परेका हुन्। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, कौदी फाँट, गोर्खा।
आगामी आर्थिक वर्ष 2078-79 को बजेटमा बाल शिक्षक र कर्मचारीको न्यूनतम तलब 15,000 पुर्याउने भनिएको छ। तर सङ्घीय सरकारले 8,000 रुपियाँ मात्रै उपलब्ध गराउने र स्थानीय तहले 7,000 थप गर्नुपर्ने बजेटमा उल्लेख छ। यो घोषणाले ताप्लेजुङ, पाँचथर, तेह्रथुम, सङ्खुवासभा जस्ता कम आय भएका हिमाली र पहाडी जिल्लाका स्थानीय तहहरूले आफूहरूको स्रोतले धान्न कठिन हुने भनेका छन्।
सङ्घीय सशर्त अनुदानबाट तलब भत्ता खाइरहनुभएका बाल विकास केन्द्रका सहयोगकर्ता, विद्यालय कर्मचारी, लेखापाल, कार्यालय सहयोगी जस्ता विद्यालयका आधारस्तम्भहरूको सन्दर्भमा निजहरूले विद्यार्थीको भविष्य निर्माणमा पुर्याउनु भएको योगदानप्रति उच्च कदर गर्दै आगामी दिनमा सरकारवाला निकायहरूसँगको पहलमा नेपाल सरकारले घोषणा गरे बमोजिमको स्केलमा तलब भत्ता उपलब्ध गराउन उच्चतम कोसिस गरिनेछ।
गत साउन 25 गते सिदिङवा गाउँपालिकाका उपाध्यक्ष जीवन तामलिङले प्रस्तुत गरेको बजेट भाषणको यो शब्दले संघीय सरकारले ल्याएको अवधारणाको स्वागत गर्छौं तर दिन चाहिँ सक्दैनौं भन्ने प्रश्न हुन्छ। उनले शिक्षक र कर्मचारीका लागि थप बजेट पनि छुट्याएका छैनन्। गाउँपालिकाको तथ्याङ्क अनुसार वार्षिक 73 लाख खर्च हुन्छ, तर आन्तरिक आय 30 लाख पनि छैन। त्यसैले शिक्षक कर्मचारीलाई नचिड्याउने तर दिन पनि नदिने भाषा प्रयोग गरेका छन्। छिमेकी सिरिजङ्गा गाउँपालिकामा बाल शिक्षक र कर्मचारी गरी 83 जना छन्। उनीहरूलाई मासिक 7,000का दरले थप गर्दा गाउँपालिकाको वार्षिक खर्च 69,72,000 हुन्छ। दसैँ भत्ता पनि थपिदिने हो भने 75,53,000 पुग्छ, तर गाउँपालिकाको आन्तरिक आम्दानी भने 31 लाख रुपियाँ मात्रै छ। यस्तो आर्थिक अवस्था भएका यी गाउँपालिका मात्र होइनन्, हिमाली तथा पहाडी जिल्लाका सबै नगरपालिका तथा गाउँपालिकाको आम्दानी शिक्षक र कर्मचारीलाई दिन नपुग्ने जनप्रतिनिधिको भनाइ छ।
हाम्रो कार्यपालिका र नगरसभाले यो चाहिँ सङ्घीय सरकारबाटै बेहोर दिनुपर्छ भन्ने कुराको अनुरोध गरेर हामीले अर्थ मन्त्रालय अनि शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालयमा हामीले चाहिँ यो निवेदनहरू पनि गरेको अवस्था छ।
फुङलिङ नगरपालिकामा बाल शिक्षक र कर्मचारीका लागि वार्षिक 96 लाख रुपियाँ अतिरिक्त भार पर्छ, जबकि नगरपालिकाको आन्तरिक आम्दानी भने 1 करोड 50 लाख रुपियाँ मात्रै छ। थप हुने सम्पूर्ण रकम केन्द्र सरकारले नै उपलब्ध गराउनु पर्ने नगर प्रमुखको भनाइ छ। शिक्षक नेता भने बहाना नबनाउन दबाब दिन थालेका छन्।
न्यूनतम 15,000 सबैलाई दिनुपर्छ र केन्द्रीय सरकारले कतिपय स्थानीय सरकारहरूले त्यसको चाहिँ विनियोजन गरेको पाइएको छैन। केन्द्रीय सरकारले तलबको दायित्व सम्पूर्ण लिनुपर्छ। हामी अरू दायाँ बायाँ र अरू कुरा जान्दैनौँ।
आफूहरूको आर्थिक अवस्थाको ख्यालै नगरी केन्द्र र प्रदेश सरकारबाट आउने यस्ता खाले निर्णय कार्यान्वयन गर्न चुनौती हुने स्थानीय तहका जनप्रतिनिधिको भनाइ छ। आम्दानी नै नहुने स्थानीय तहले कसरी शिक्षक र कर्मचारीको तलब उपलब्ध गराउँछन् भन्नेसम्म संघीय सरकारले विचार नपुर्याएको स्थानीय तहका जनप्रतिनिधिको गुनासो छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ।
प्रदेश विशेष, presented by Asian Paints.
उच्च पहाडी र हिमाली भेगका कृषकको मुख्य पेसा हो चौरी पालन। दोलखाबाट वार्षिक करोडौं रुपैयाँको चौरीबाट उत्पादित दुधजन्य वस्तुको बजार नेपालसहित तेस्रो मुलुकमा राम्रो छ। तर जलवायु परिवर्तन, बसाइसराई र बस्ती विस्तारसँगै खर्कहरू मासिन थालेपछि चौरी पालक किसान पेसाबाटै विस्थापित हुने क्रम रोकिएको छैन।
कालिन्चोकी साङडोमा शेर्पालाई चौडी स्याहार्न भ्याइ नभ्याइ हुन्छ। 20वटा चौडीको स्याहारमा उनका श्रीमानसँगै उनी दिनभर व्यस्त हुन्छन्। अझ यो दम्पतिले पालनकै समस्याले चौडी गोठ र संख्या घटाउँदै लगेका छन्। दोलखाको 2500 मिटरभन्दा माथि रहनसहन भएका हिमाली र उच्च पहाडी भेगका कृषकको मुख्य पेसा शेर्पा दम्पतिको जस्तै पशुपालन नै हो। बर्सातको मौसममा चरन क्षेत्र खोज्दै चौडी पालक कृषकले गोठ लेकतिर सार्छन्। हिमाली क्षेत्रका किसानको मुख्य आम्दानीको स्रोत चौडी पालन भए पनि चरन क्षेत्र साँघुरिँदै गएकाले पेसाबाटै पलायन हुनुपर्ने अवस्था बनेको छ।
खर्कको त एकदम समस्या छ। अब के गर्नु र, होटल व्यवसाय गर्नेले तिमीहरूलाई चौडी पाल भनेर खर्क छोड्ने होइन, अब आफ्नो आफ्नो व्यवसाय त गर्नु परेको भन्दा नि साह्रै नाजुक अवस्था छ हाम्रो। अब पुग्यो कोही छ र कोही बाघ बाछा टिप्यो, अब त्यही भएर कम्ती छ दुला चाहिँ।
दोलखाबाट वार्षिक 25 करोड भन्दा बढी चौडीको दुधजन्य उत्पादन, घिउ, छुर्पी, चिज लगायतको निर्यात हुँदै आएको छ। वर्षेनी चरन क्षेत्र खुम्चँदै गएपछि चौडी पालक किसानको संख्या पनि घट्दो छ। चौडीको दुधबाट बनेका चिज, छुर्पी लगायतका सामग्री लिन व्यवसायी गोठमै पुग्छन्। तर चरन क्षेत्रकै अभावले चौडी खर्क मासिने क्रम बढेपछि किसान पुर्ख्यौली यो पेसा छाडेर विदेश पलायन हुन्छन्।
लाठे केटाहरू सब विदेश जान थाले, कोही शिक्षित भयो पढेर। अनि अब हामी यहाँ अलि त्यस्तै लाटा सिधाहरू चाहिँ एक कोरे काम यो सजिलो, कहीँ दिमाग खियाउनु नपर्ने, लेखापढी नचाहिने भएर अनि हामीले चाहिँ यति 3 गोठ चाहिँ पाल्यो।
दोलखामा लोप हुने क्रममा रहेको याक र नागसँगै चौडीको जीवनचक्रमा समेत असर पर्दै गएको छ। उराङ डिम्जो जातिका चौडी पालक कृषकले एक गोठबाट वार्षिक 5 देखि 15 लाखसम्म आम्दानी गर्दै आएका छन्। कालिन्चोक क्षेत्रबाट डिम्जो चौडी लोप नै भइसकेको छ। एकातिर चौडी पालक किसान चरन क्षेत्र अभावमा वर्षेनी विस्थापित हुने क्रम बढ्दो छ। अर्कोतर्फ सरकारले उच्च पहाडी र हिमाली भेगमा कृषि व्यवसाय प्रोत्साहन गर्न दिने अनुदान चौडी पालकहरूको गोठसम्म पुग्न सकेको छैन। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष, presented by Asian Paints.